यति महत्त्वपूर्ण दिन हो। सायाको अफिसियल लन्च भएको छ र म यसको पार्ट हुन पाउँदा म आफै पनि समर लभको एकदमै ठुलो फ्यान। यति दुई तिनचोटि नै पढेँ मैले, तर पनि अझसम्म पनि चित्त बुझेको थिएन कि साया कहिले आउँछ जस्तो भएको थियो र साया मेरो हातमा पर्ने बित्तिकै मैले तुरुन्त नै सिधाएँ। सायाबाट दुई लाइन भन्न चाहन्छु। एक्चुली मलाई एकदमै इन्ट्रेस्टिङ लागेको दुई लाइन्स हो, होइन? मैले कण्ठ पारेर आएको थिएँ, तर म यति नर्भस भएँ कि अब म अलिअलि बिर्सिन सक्छु। यहाँहरूले त्यो पृष्ठमा पुगिसक्नु भएपछि थाहा हुन्छ। सुबिनजी, म अलिकति सरी भन्छु if in case मैले यताउति वर्ड्सहरू मिसम्यानेज यताउति गरेँ भने। टु लाइन चाहिँ कस्तो खालको छ भन्दा, नापतौल, तर्क वितर्क, मिमिसा, विश्लेषण केही पनि हुँदैन जब प्रेम हुन्छ। किनभने जब प्रेम हुन्छ तब मात्र प्रेम हुन्छ। एक्चुली यो टु लाइन्स मैले सायाको पृष्ठ नम्बर 76, इफ म अलिकति कन्फ्युज भयो भने I'm sorry, तर 76बाट लिएको टु लाइन्स हो। र यो टु लाइन्स नै एकदमै मतलब यो सायाको व्याख्या गर्नको लागि भरपुर भएको टु लाइन्स हो जस्तो लाग्छ मलाई। प्रेमलाई जुन तरिकाले हाम्रो जेनेरेसनले लिने गरेको छ त्यही नै मैले यसमा पाएको छु। हुन त नेपाली साहित्यमा यसको कुन स्तर हुन्छ, सुबिनजीलाई कोसँग दाँच्न मिल्छ, के गर्न मिल्छ भन्ने कुरा साहित्यिक विश्लेषण म यहाँ गर्न चाहन्न। तर यो उपन्यास मैले पढिसकेपछि मैले अनुभूति गरेको केही अनुभूतिहरू यहाँहरू समक्ष अभिव्यक्त गर्न चाहन्छु म खास गरी। जब मैले यो